उहाँको अगुवाईमा भएको हुनाले जबजत कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति, ध्यान जनताप्रति, ध्यान देशका समस्या समाधान गर्नेप्रति, ध्यान राष्ट्रियताको रक्षा र सम्वर्धन गर्नेप्रति, सङ्घर्षलाई अथवा जनताका हितहरूलाई सुनिश्चित गर्ने उत्तम परिस्थिति निर्माण गर्नका लागि अझ अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास हो त्यो तप। त्यस सङ्घर्षका बिचमा, त्यस तपका बिचमा ध्यान भन्ने हो भने पनि देश र जनताप्रतिको हितमा ध्यान दिएर, तर कुनै तपस्या गरेर ध्यान गरेर भन्ने कुरा होइन। हाम्रा आन्तरिक नीतिहरू कस्ता हुने, बाह्य नीतिहरू कस्ता हुने जस्ता कुराहरू। अहिले एउटा बहाना मिलेको छ मान्छेहरूलाई, जियो भनेको पोलिटिक्स, जियो पोलिटिक्स। जियोको कुरा धेरै किन उठ्छ भने अडान छोड्न, राष्ट्रिय हित छोड्न जियोको कुरा उठ्छ। जियोको कुरा देशको हितको लागि धेरै उठिराखेको छैन। जियो भनेको जियो पोलिटिकल कम्पल्सन्स, लिमिटेसन्स आदि भन्दै राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितलाई कमजोर पार्ने, राष्ट्रिय हित छोड्दै जाने यस्ता प्रकारका प्रयोजनका लागि जियो पोलिटिक्सको बढ्ता उच्चारण हुने गरेको छ। जियो पोलिटिक्सको केही अर्थ छैन, जियोलोजीको केही अर्थ छैन, भौगोलिक अवस्थितिको कुनै अर्थ छैन भन्ने होइन, अर्थ छ, तर त्यसको अर्थ यति हद अर्थ होइन कि हामी हाम्रो सार्वभौम सत्तालाई कमजोर पारौँ जियो पोलिटिक्सका नाउँमा, हामी हाम्रो स्वाधीनतालाई कमजोर पारौँ, हाम्रो स्वतन्त्रतालाई कमजोर पारौँ, हाम्रो भौगोलिक अखण्डतामा कम्प्रोमाइज गरौँ, अथवा राष्ट्रिय हितहरूमा हामी निहुर्यौँ, झुकौँ अथवा त्यसलाई तिलाञ्जली दिउँ, त्यो होइन। राष्ट्रिय यो जियो पोलिटिक्सको अर्थ हामीले जियो पोलिटिक्सका नाममा हामीले राष्ट्रको स्वाभिमानको चर्चा नगरौँ, राष्ट्रिय स्वाभिमानलाई त्यति उच्चारण नगरौँ। किन जियो पोलिटिक्सले राष्ट्रिय स्वाभिमानका कुरा गर्दा अलिक कसो हुन्छ कि भन्ने यस्तो कुराहरूका लागि जियो पोलिटिक्स भन्ने शब्द, भू राजनीति भन्ने शब्द, भौगोलिक अवस्थिति भन्ने शब्दहरू त्यो हामीले ध्यान दिनुपर्ने कुरा हो, तर के का लागि ध्यान दिने भन्ने कुरा, जियो पोलिटिक्सको हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा के हो भने दुईतिर हाम्रा छिमेकी छन्, दुईतिर हाम्रा ठुल्ठुला मित्रहरू छन्, ठुलो जनसङ्ख्या भएका र राम्रो क्रय शक्ति भएका मित्रहरू छन्। हामीले त्यसकारण आफ्नो उत्पादन अत्यधिक बढाउनु पर्दछ र ती ठुलो जनसङ्ख्या र ठुलो क्रय शक्ति भएका ठुला छिमेकी ती बजार पनि हुन्, तिनलाई हामीले सदुपयोग गर्नुपर्दछ। हाम्रो जेन्युइन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले धक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन् हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियोपोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्नुपर्छ, जो न्यायोचित कुरा हो। जियोपोलिटिक्स त्यो हो। जियोपोलिटिक्समा हामीले ध्यान दिनुपर्दछ। जियोपोलिटिक्स हाम्रा दुईतिर भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक, आर्थिक भिन्नता, सांस्कृतिक, सामाजिक भिन्नताहरूसँग हामीले खेलबाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बिचमा हामी पर्नै हुँदैन, पस्नै हुँदैन। त्यो बिचमा अरूको प्रतिस्पर्धाका बिचमा हामी पस्नु हुँदैन। छिमेकी मात्रै होस् अथवा अलिक टाढाकै छिमेकी होस् अथवा जोसुकै मित्र हुन्, हामीले बलियाले प्रतिस्पर्धा गर्छन्। म्याराथनमा कोही कमजोर मान्छे जाँदैन। म्याराथन दौड्न मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेका छैनौँ अहिलेसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यसकारण हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसकारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन। अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।